कालेबुङको डिआई फन्ड जमिन सबै हामीले ल्यान्ड राइट एक्टमा हामी ट्रान्सफर गरेर तपाईँहरूलाई जिम्मा दिएको हुन्छ। 23वटामा 23वटा वार्ड अस्ति राजु विष्टले जिताएको हो नि तपाईँहरूले, हो कि होइन भन्नुहोस् त? अधिकारसँगले भोट माग्छौँ बीजेपी पार्टीले कालिम्पोङमा। कालिम्पोङको बाटोघाटो हेर्नुहोस्, बजारको बस्ती, कालिम्पोङको मेडिकल कलेज हुन्छ, कालिम्पोङको नानीहरू त्यही मेडिकल कलेजमा पढेर डक्टर हुन्छ। कालिम्पोङमा दुईटा राम्रो हनुमान छ, एउटा रुदेन सादा, एउटा रवि प्रधान। कालिम्पोङको प्रतिनिधिलाई त तँ भनेको चाहिँ तँ, र कालिम्पोङको प्रतिनिधिलाई तँ भन्नु नै कालिम्पोङलाई तँ भन्नु हो। र यसको जवाब चाहिँ कालिम्पोङले दिएको हुनुपर्छ योपालि। हेर्नुहोस्, यसको जवाब चाहिँ कालिम्पोङले दिएको हुनुपर्छ। कालिम्पोङमा इगो राख्नुपर्छ, इगो। तपाईँहरू कालिम्पोङे भन्ने पुरा घमण्ड छ, मलाई याद छ। र यो पालि तपाईँहरूले घमण्ड देखाउने बेला हो। यसपालि तपाईँहरूले पुरा घमण्ड देखाउने हो। अनि त्यो भन्ने लिडरलाई चाहिँ भुइँ चटाउनु पर्छ योपालि तपाईँहरूको भोटले। हेर्नुहोस्, यसपालि चाहिँ हामी हाम्रो रेस्पेक्ट गर्छौँ हाम्रो लिडरलाई, हामी अरू लिडरलाई पनि रेस्पेक्ट गर्छौँ, कहिले पनि अपशब्द गरेनौँ। तर यति साह्रो अपशब्द बस्यो भने हामी चुप लागेर पनि बस्नु हुँदैन। हेर्नुहोस्, चुप लागेर बस्नु हुँदैन। यो गोर्खाको छोराले गोर्खा राजनीतिक हुन्छ नि, अपोजिसन हुन्छ, तर एउटा गोर्खाले गोर्खाको छोराको एमएलएलाई, प्रतिनिधिलाई त्यस्तो शब्दले प्रयोग गर्नु भनेको कहाँसम्म उसको भन्नुहोस् त? उसले सन्तुलनै खोइसकेको, सन्तुलनै, आफ्नो सन्तुलनै खोइसक्यो। जे पाए त्यही बोल्छ, जे पाए त्यही। जिटिए अस्ति नै खारिज गर्यो भन्दै फेरि कहिले खारिज गर्छु भन्दैछ। ऊ शक्ति नभएको हनुमान भइसकेको हुन्छ। फेरि हाम्रोमा दुईजना पुरा शक्ति भएको हनुमान छ। र कालिम्पोङमा अब तपाईँहरूको पानीको ठुलो समस्या पनि समाधान हुन्छ। हेर्नुहोस्, कालिम्पोङले राम्रो पानी पिउने पाउँछ, किन टिस्टाबाट तपाईँहरूको ग्राभिटी पम्पिङ हुन्छ, अनि ग्राभिटी वाटरको ट्याङ्कीहरू पनि धेरै समस्या हुन्छ। अनि अर्को कुरो, कालिम्पोङले अहिलेसम्म भोग्दै गरेको डिआई फन्ड सबैभन्दा ठुलो इस्युज कालिम्पोङको। त्यो कालिम्पोङको डिआई फन्डको इस्युज नोटिफिकेसन निकालेर पनि सर्वे कम्प्लिट भइसकेको छ। अब तपाईँहरूको ल्यान्ड राइट एक्टमा ट्रान्सफर भएर तपाईँहरूको आफ्नो जमिन जुन कालिम्पोङले दिन रात भोग्नुपर्छ, रेजिस्ट्रेसनमा प्रब्लम, सबै कुरामा प्रब्लम भइरहेको छ, त्यसबाट पनि हामी यसपालि तपाईँहरूलाई वचन दिएर जान्छौँ, कालिम्पोङको डिआई फन्ड जमिन सबै हामीले ल्यान्ड राइट एक्टमा हामी ट्रान्सफर गरेर तपाईँहरूलाई जिम्मा दिएको हुन्छौँ। हेर्नुहोस्, यो कालिम्पोङवासीको ठुलै कुरो। अनि हामीले यसमा एक फेज काम गरिसकेको छौँ, गभर्मेन्टलाई बुझाएर नोटिफिकेसन ल्याएर तपाईँहरूको ल्यान्ड सर्वे भइसकेको छ कालिम्पोङमा। अब तपाईँहरूको जमिन ल्यान्ड राइट एक्टमा तपाईँहरूको सम्मिलित हुनुपर्छ, त्यो पनि छिट्टै सम्मिलित गरिदिन्छौँ हामीले। अनि कालिम्पोङमा अघि रवि भाइले हस्पिटलको कुरा गर्दै थियो। कालिम्पोङमा हामीले कालिम्पोङ डिस्ट्रिक्टको लागि मेडिकल कलेज हामीले गभर्मेन्टलाई बुझाइसकेको छौँ। त्यसको प्रपोजल तपाईँहरूको एमएलए रुदेन सादाले यसको प्रपोजल बुझाइसकेको छ। अनि कालिम्पोङमा पनि हामी के अरे एउटा डिस्ट्रिक्टमा एउटा मेडिकल कलेज पाउँछ, जस्तै दार्जिलिङ डिस्ट्रिक्टको मेडिकल कलेज नर्थ बेङ्गलमा छ भनेपछि कालिम्पोङ डिस्ट्रिक्ट इन्डिभिजुअल डिस्ट्रिक्ट हो, यसको राइट छ, अधिकार छ। तपाईँहरूले कालिम्पोङमा कालिम्पोङको मेडिकल कलेज हुँदैन, कालिम्पोङको नानीहरू त्यही मेडिकल कलेजमा पढेर डक्टर हुनुहुन्छ। हेर्नुहोस्, यो पनि हामीले कालिम्पोङवासीलाई अवश्य तपाईँहरूलाई एउटा गिफ्ट दिएको हुन्छौँ। र तपाईँहरूलाई एउटै कुरो भन्छु म, यसपालि रुदेन सादालाई जिताउनु होइन, कालिम्पोङले कालिम्पोङलाई जिताएको हुनुपर्छ। हेर्नुहोस्, कालिम्पोङले कालिम्पोङलाई जिताउनुपर्छ, कालिम्पोङले कालिम्पोङलाई जिताएको हुनुपर्छ, कालिम्पोङले कालिम्पोङको विकासलाई जिताएको हुनुपर्छ, कालिम्पोङले कालिम्पोङको प्रगतिलाई जिताएको हुनुपर्छ, कालिम्पोङले शान्तिको पथलाई जिताएको हुनुपर्छ। हेर्नुहोस्, यस्तो शान्ति अवस्थामा हामीले अझै प्रगति गर्दै होला। हामीले सबैको घर घरमा चामल, दाल, सब्जी दिनु सक्दैनौँ होला, तर कालिम्पोङमा एउटा परिवेश बनाइदिएको छौँ जो चाहिँ गरेर खानु सक्छ, एउटा इन्भाइरोमेन्ट बनाइदिएको छु चाहिँ काम गरेर खानु। त्यसमा हामीले दुईटा हात र खुट्टा जाँगर पनि गर्नुपर्छ। हेर्नुहोस्, दुईटा खुट्टा र हात जाँगर गर्नुपर्छ। हामीले लिडरले प्रत्येक घर घरमा सबैको इन्डिभिजुअल प्रब्लम हामीले सल्भ गर्नु सक्दैनौँ, तर पहाडमा एउटा परिवेश ल्याइदिएको छौँ जहाँ चाहिँ हामीले काम गरेर खानु सक्छौँ, तर यसको लागि जाँगर गरेको हुनुपर्छ। अब त्यो जाँगर सबैले गर्नुपर्छ नि, त्यसो सबैले गऱ्यो भने पहाड डेफिनेटली हामी अगाडि बढेर जान्छौँ। यो शान्तिको पथमा हामी लागेको छौँ। र तपाईँहरूलाई अझै पनि म रिक्वेस्ट गर्छु, तपाईँहरू आज जति पनि आउनुभयो, अझै हाम्रो हातमा 3 दिन छ, 3 दिन। र यो 3 दिनमा तपाईँहरू घर घर गएर बुझाउनुहोस्, घर घर गएर हेर्नुहोस्, घर घर गएर बुझाउनुहोस्, अझै बुझाउनुपर्छ। अनि यस्तो जवाब दिनुपर्छ। अघि रुदेन साताले भन्दै थियो नि, बीजेपीले नि जे गर्दा पनि हुन्छ भने, जे गर्दा पनि पहाडलाई जे गर्दा पनि सिलगढीबाट आएर भोट माग्छ मोबाइलमा, अनि हामी भोट दिइपाउँछु। तपाईँहरूले बजारबाट 32वटामा 32वटा वार्ड जितायो होइन? 23वटा दार्जिलिङ 32, 23वटामा 23वटा वार्ड अस्ति राजु विष्टले जिताएको हो नि तपाईँहरूले, हो कि होइन भन्नुहोस् त? हो भन्नुहोस् न, जिताएपछि त तपाईँहरूलाई धन्यवाद दिनु आयो फर्काएर। ल भन्नुहोस्, काम त छोडिदिनुहोस्, तपाईँहरूलाई फर्केर धन्यवाद दिनु पनि आयो। अनि त्यस्तो मान्छेलाई पनि भोट दिने हो? लु भन्नुहोस् त, एटलिस्ट लु काम गरेन अरे धन्यवाद त दिनु पर्यो। धन्यवाद त दिएदैन, तपाईँहरूको कालिम्पोङको प्रतिनिधि लिडर इलेक्टेड मेम्बरलाई त्यस्तो अपशब्द युज गर्यो हेर्नुहोस्। त्यही कारण तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, यो पालि चाहिँ हेर्नुहोस् पक्का कालिम्पोङले जवाब दिएको हुनुपर्छ, पक्का जवाब दिएको हुनुपर्छ। अनि तपाईँहरूलाई म लामो पनि बोल्दिनँ, म त त्यसै पनि छोटै बोल्छु। अघि मैले रवि भाइलाई पनि भने आधी घन्टा बोल्नु, आधी घन्टा भने आधी घन्टामा सबै भनिसक्नुपर्छ। आज मान्छे व्यस्तमा हुन्छ, अहिले त सजिलो छ, लामो बोल्नु पाएन, मोबाइलमा राखेर बोल्दा हुन्छ अनि मान्छेले सुनि त हाल्छ। तर मान्छेको समय हामीले साह्रो लिनु हुँदैन। र तपाईँहरूले राम्रो भन्दा राम्रो हेर्नुहोस्, सहरको लिडर पाउनु भएको छ रवि भाइ। यहाँनिर यति राम्रो छ कालिम्पोङमा, दुईजना यति राम्रो, रवि रुदेन, नाम पनि झन्डै झन्डै मिल्छ, पढेको पनि सँगै अरे। र यस्तो लिडरहरू पाउनु भएको छ। अब यस्तो लिडरहरू पाएपछि के खोज्नुहुन्छ तपाईँहरूले भन्नुहोस् त? र यति बेला पनि तपाईँहरूले अझै लागेर उहाँहरूलाई तपाईँहरूले भोट दिनुपर्छ एक दिन एकपल्ट। त्यसपछि उहाँहरूले वर्षैपछि तपाईँहरूलाई समय दिइरहेको छ। अनि हाम्रो बीजेपी पार्टी हामी अधिकारले भोट माग्छौँ, अधिकारले। कालिम्पोङमा हामीले गरेको छौँ नि त हौ। लु भन्नु त, कालिम्पोङमा बीजेपी पार्टीले कतिवटा घर बनायो रवि? 3000, 3800। ल भन्नु, 3800 इन्टु 5 गर्नुहोस् त कति हुन्छ भोट? हामी अधिकारसँगले भोट माग्छौँ बीजेपी पार्टीले कालिम्पोङमा। कालिम्पोङको बाटोघाटो हेर्नुहोस्, बजारको बस्तीको बाटोघाटो हेर्नुहोस्, हामी अधिकारसँग भोट माग्छौँ। कालिम्पोङको लागि पानी 200 करोडको ल्याएको छौँ, हामीलाई भोट माग्ने अधिकार छ तपाईँहरूमा। हेर्नुहोस्, तपाईँहरूले भोट दिनुपर्छ हामीलाई भन्ने हाम्रो अधिकार छ। र त्यो अधिकार माग्नु आएको आज हामीले कालिम्पोङमा, हामीले गरेर माग्नु आएको, हामीले गरेर माग्नु आएको तपाईँहरूकोमा। आजमा कालिम्पोङमा जति बेला पर्दा हामी आएर उभिएको हुन्छौँ। कालिम्पोङमा 2017मा त्यस्तो झमेला हुँदा पनि 6 महिना कालिम्पोङमा बसेर कालिम्पोङलाई साम्य भएर म यहाँबाट गएको। कालिम्पोङमा कोभिड हुँदा मान्छेहरू डराएर भित्र भित्र बस्दा कालिम्पोङको मान्छेलाई आत्मा बल दिएर कालिम्पोङमा डर मुक्त बनाएर हामी यहाँबाट फेरि फर्केर गएको। म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, तर जति बेला पनि कालिम्पोङलाई परेको हुन्छ अनित थापा तपाईँहरूको अगाडि उभिएको हुन्छ। तर तपाईँहरूलाई एउटै कुरो रिक्वेस्ट गर्छु, जति पनि तपाईँहरू यहाँ आउनु भएको छ, अब तपाईँहरूको हातमा 3 दिन समय छ, 3 दिन। यो 3 दिनमा तपाईँहरू अझै लाग्नुहोस्, घर घरमा जानुहोस्, एकपल्ट होइन, दुईपल्ट होइन, तीनपल्ट, चारपल्ट, पाँचपल्ट गएर फेरि पनि तपाईँहरू उहाँलाई सम्झाएर बुझाएर कालिम्पोङलाई जिताउनुपर्छ भन्नुहोस्। र अन्तमा तपाईँहरूलाई फेरि पनि एकपल्ट स्लोगन लाउँदै मेरो यो सम्भाषण यहीँसम्म गर्छु। एकपल्ट फेरि, एकपल्ट फेरि, एकपल्ट फेरि। र आजको यस सभा पनि यहीँ बन्द गर्छु। धन्यवाद। फेरि पनि जितेर तपाईँहरूसँग पक्का म कालेबुङमा नाच्न आउँछु। धन्यवाद।